तिहारमा विशेष परिकारमा बन्छ यो अनर्सा। भाइ मसलामा चाहिँ अनिवार्य हाल्ने गरेका छौँ हामीले, त्यस कारणले हामी बनाउँछौँ। अब कसरी बन्छ भनेर आज हजुरहरूलाई यो भिडियो पनि तयार गरेको छु। एउटा कचौराले नापेर मैले चिनी लिएँ 2 कचौरा। जति चिनी लिन्छौँ त्यसको ठ्याक्कै डबल हामी पिठो लिन्छौँ। 2 कचौरा चिनी छ भने 4 कचौरा पिठो लिन्छौँ हामी, एक कचौराले नापेर। पिठो चाहिँ चामलको चाहिन्छ। चामललाई बेलुकै भिजायौँ अनि बिहान ओभाएर मिलमा लगेर पिसेँ अनि त्यसलाई मसिनो चाल्नीले चालेर मसिनो पिठो निकालेँ। अघिको नापेको चिनीलाई हामी थोरै कागती राखेर अनि यसमा अलिकति पानी पनि राखेर यसलाई मोल्छौँ। यसो गर्दाखेरि बिस्तारो चिनी पग्लिन्छ अनि पिठो नरम हुन्छ अनि अनर्सा बनाउनलाई तयार हुन्छ। एउटा झिँगाले मलाई दुःख दिइरहेछ, बाहिर बसेर बनाइरहेछौँ हामी, धेरैजना छौँ। अनि अघिको पिठो क्रमशः नापेको पिठो थोरै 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 गर्दै हाल्दै मोल्दै हाल्दै मोल्दै गर्छौँ। सबै पिठो मैले राखिसकेँ यसमा। अब सबैतिर लाग्ने गरी मजाले मोल्छौँ। यो मोलिसकेपछि मजाले थिचिदिने, यसलाई थिचेपछि मजाले त्यो चिनी पग्लिन्छ। यसरी थिचिदिने अनि छोपिदिने। 2-3 घन्टापछि यसलाई हेर्छौँ हामी, नरम बन्छ क्या यो। नरम बनेपछि अनर्सा बनाउनलाई तयार हुन्छ हाम्रो। अब 3 घन्टापछि हेरौँ त हाम्रो अनर्सा बनाउनलाई तयार हुन्छ। अनि हेर्नु त हाम्रो त बनाउनु पनि थालिसक्यौँ, धेरैजना छौँ, फटाफट फटाफट गरेर हाम्रो बनाउन पनि थालिसक्यौँ। अनि यसरी एउटा प्लास्टिकमा अथवा हामी केराको पत्तामा पनि अलिअलि तेल दलेर अनि यसरी पथार्न सक्छौँ। यो पथारिसकेपछि माथिबाट पुष्ट दाना, कसैले अनर्सा दाना पनि भन्छौँ, त्यो राखिदिने अनि यसरी बनाउने। हजुरहरूले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म फेरि पनि भिडियो हजुरहरूलाई बनाएर देखाउने छु। यो अनर्सा चाहिँ अरू बेला बनाउनलाई एकदम अल्छी लाग्छ, तर तिहारमा चाहिँ कहिले कसको पालो कहिले कसको पालो। धेरै दिन भइसक्यो यो कराईमा पनि पकाएको, त्यही भएर कराई पनि कालो कालो देख्नुहुन्छ। अनि आज चाहिँ मेरो पालो थियो। आजको भिडियो चाहिँ हजुरहरूसँग मैले सेयर गरेँ। कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है।